भन्दा बढी काम त ताराबहादुर कुँवरको फेसबुक प्रोफाइलमा गएर हेर्नुहोस्, उहाँले भन्दा 10 गुणा बढी काम त डाक्टर ताराबहादुर कुँवरले गरेको छ। ढुक्क हुनुहोस्, त्यो मन्त्री बनाइदिनु, उहाँले भन्दा बढी काम मैले पनि गरेर देखाउन सक्छु।
यदि त्यसो हो भने तपाईँ
तर के भन्दा क्षमता त प्लेटफर्म पाए गर्ने होइन भने, उहाँलाई प्लेटफर्म दियो त कसले? राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्लेटफर्म दियो, अनि दिइसकेपछि त्यस्तो क्षमता भए पहिले देखा भए भइहाल्थ्यो नि।
भनेपछि
त्यसमा भएको भए पहिले यो रवि लामिछाने जन्मिनुभन्दा अगाडि नै उहाँले गरेर देखाएको भए भइहाल्थ्यो नि। र अहिले चाहिँ उहाँ बाहिर गइसकेपछि उहाँलाई अवहेलना गर्ने, उहाँलाई चाहिँ नि हामीले खिसीटिउरी गर्ने, उहाँलाई चाहिँ गाली गर्ने, हाम्रो रासोपाको सच्चा साथीहरूको चाहिँ त्यो देशलाई चाहिँ नि उहाँले केही गर्छु भनेर लाग्नु भएको छ। त्यो उहाँकै आशले हामीहरू पनि लागेका छौँ। त्यसो भए हुनाले यो देश बनाउनलाई चाहिँ उहाँको आवश्यक छ, छिटोभन्दा छिटो उहाँलाई छोडिदिनुपर्छ। यो नेपाललाई अब स्वर्ग जस्तो बनाउनको लागि यस्ता यस्ता युवाहरूको खाँचो छ। त्यसबाट हामी सुरक्षा छैन, तपाईँ घर जानुहोस् भनेर त्यहाँ सबैले भनेपछि आगजनी हुने, तोडफोड हुने भइसकेपछि त्यो ठाउँमा बाँच्नको लागि भने तपाईँ जानुहोस् बरु पछि आउनुहोस् भनेपछि गर्ने के? त्यहाँ बसेर के सबैजना जान्छन्, आफू एक्लै बसेर त्यहाँ मर्ने हो र? के रवि लामिछाने मर्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मर्नै पर्छ भन्ने हो र? उहाँ बाँच्नको लागि जानुहोस् भनेर जेलरले नै भनिसकेपछि गर्ने के त? यो त चाहिँ नि सबैले बुझ्नु जरुरी छ कि उहाँ त्यस्तो भाग्ने मान्छे पनि होइन, यो कसै जेल मान्छेलाई भगाउने पनि होइन, उहाँ कहीँ जाने मान्छे, उहाँलाई त्यो थुन्न आवश्यक पनि थिएन। त्यसो भए हुनाले यो निर्दोष मान्छेलाई यो जुन उहाँलाई थुनिएको थियो त्यो पाप धुरीबाट कराएको हो। उहाँले कसैलाई भगाउने काम, कसैलाई चाहिँ नि भाग्ने काम गरेको होइन।
होइन, तपाईँहरूको सभापतिलाई के आरोप लाग्यो भने समाजमा नकारात्मक छवि बनाएका दीपक मनाङ्गेको जति पनि बुद्धि रहेनछ राजसभाका सभापति दीपक मनाङ्गे म भित्रै बस्छु भने मरे पनि भित्रै बस्छु भने आँट गरे, तर त्यो आँट रविमा देखेन भने नि त
होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू चाहिँ त्यो उहाँ निस्किन खोजेकै होइन। उहाँलाई त त्यहाँ जेलरहरूले त्यहाँबाट नै चाहिँ नि जसरी पनि तपाईँ अब आफ्नो सुरक्षाको लागि पनि तपाईँ निस्किनु पर्छ भनेर पठायो।
जबरजस्ती तानियो।
दीपक मनाङ्गेसँग तुलना गर्ने कुरो होइन। दीपक मनाङ्गेज्यू त उहाँको अर्कै कारण होला, उहाँ विशेष कुनै कुनै कारण होला। त्यसो भए हुनाले उहाँ किन निस्किनु, उहाँ किन निस्किनु भएन भन्ने कुरो हामीले त्यो चासोको विषय होइन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापतिज्यूलाई चाहिँ नि राजनीतिक प्रतिशोध गरेर थुनिएको हो र उहाँलाई अहिलेको चाहिँ जुन हाम्रा चाहिँ यो जुन 72 जनाले बलिदानी दिएर यी हाम्रा भाइ छोरा छोरीहरूले बलिदानी दिएर आएको यो सरकारले तुरन्त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापतिज्यूलाई जुन चाहिँ उहाँ चाहिँ निर्दोष व्यक्तिलाई राजनीतिक प्रतिशोधले थुनिएको छ, उहाँले तुरन्त यो दसैँ अगाडि नै यो सरकारले यो चाहिँ जुन हाम्रो सुशीला कार्की चाहिँ नि पूर्व प्रधान न्यायाधीशको सरकारले चाहिँ यसलाई तुरन्त न्याय दिनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई तुरन्त यो थुना मुक्त गराउनु पर्छ भन्ने म जोरदार माग गर्दछु।
भनेपछि उमेरको हिसाबले तपाईँ बा समानको हुनुहुन्छ होला सभापति रवि लामिछानेको। अहिले पनि यो दसैँमा रवि लामिछानेको हातबाट टीका लाउन र आशीर्वाद थाप्नको लागि आतुर हुनुहुन्छ?
होइन, उहाँ उमेरको कारणले म माथि छु। अब उमेरको हाम्रो नेपाली चलन अनुसार चाहिँ अब त्यो हामी जेठा आफूभन्दा ज्येष्ठसम्म नागरिक टिका लाउने चलन हो। तर कुरो के भन्दा हामी टिका लाउनेसँग उहाँले टिका लाउने त्यस्तो गरेको नि छैन, उहाँले आजसम्म लगाएको पनि छैन दसैँमा, र पछि भविष्यमा लाउनु होला बेग्लै कुरो। र तर अहिले चाहिँ नि उहाँलाई चाहिँ के भने पोहोर तिहारमा तिहार मान्न पनि दिएनन् होइन, उही लगे।
यसपालि तीज मान्न दिए।
र त्यसो भए हुनाले अहिले चाहिँ कमसेकम अब त पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आफैले भन्नुभएको छ उहाँलाई मानव अधिकार भएन, उहाँलाई अन्याय भयो भन्नुभएको छ, अरू सबै मन्त्रीहरूले भन्नुभएको छ भने बुझी बुझिकन यो अहिले चाहिँ नि यो उहाँलाई थुनिराख्नु उचित होइन। त्यसो भए हुनाले अहिले यो चाहिँ यो जिएनजी चाहिँ यो चाहिँ नि 72 जना चाहिँ नि हाम्रो भाइ छोराहरूले चाहिँ नि बलिदानी दिएर आएको यो चाहिँ सरकारले तुरन्त त्यो न्याय दिनुपर्छ भन्ने म चाहिँ जोरदार माग पनि गर्दछु।
कुर्सी बाहिर र सत्ता बाहिर बस्दा देखिएका सुशीला कार्कीले अहिले के हेरेर बस्नु भएको छ? त्यसो भए हिजो चाहिँ साँच्चीकै मानव अधिकार भएन के भएन रविमाथि राजनीतिक प्रतिशोध भन्ने व्यक्तिले अहिले के हेरेर बस्नु भएको छ? तपाईँहरूको इच्छा आकांक्षा पुरा गर्नु भएन, छुटाउनु भएको छैन।
त्यही त म भन्छु, त्यही म भन्दछु कि अहिले चाहिँ अब जुन चाहिँ यो जेएनजी यो जुन हाम्रो देशभरिको यो जुन बालबालिकाहरूले चाहिँ आन्दोलन गरेर जुन यो चाहिँ सरकार आएको छ, अहिले उहाँहरूले सबै बुझेको छ। यसको प्रक्रिया पुऱ्याएर उहाँलाई छोड्नुपर्छ छिटै भन्ने, उहाँलाई अब सफाइ दिनुपर्छ, उहाँलाई क्लियर गर्नुपर्छ। उहाँलाई चाहिँ नि यो देश बनाउनको लागि उहाँ जन्मेको हो, देशलाई चाहिँ नि उहाँले केही गर्छु भनेर लाग्नु भएको छ। त्यो उहाँकै आशले हामीहरू पनि लागेका छौँ। त्यसो भए हुनाले यो देश बनाउनलाई चाहिँ उहाँको आवश्यक छ, छिटोभन्दा छिटो उहाँलाई छोडिदिनुपर्छ। यो नेपाललाई अब स्वर्ग जस्तो बनाउनको लागि यस्ता यस्ता युवाहरूको खाँचो छ। त्यसबाट हामी जस्तो कहिल्यै राजनीति नगरेका मान्छे पनि यो पार्टीलाई प्लेटफर्म बनाएर हामी पनि देशको लागि योगदान गर्नलाई आएका छौँ।
आशा छ दसैँ तिहार अगाडि नै छुट्नुहुन्छ सभापति।
उहाँ त्यो यो किन यो भगवान पनि छैन हेर्नुहोस् है, किन भन्दाखेरि उहाँले कुनै किसिमको उहाँभन्दा धेरै पाप कर्म गर्ने, धेरै चाहिँ लुट्ने, धेरै चाहिँ गरिब जनता मार्ने मान्छे चाहिँ आनन्दले आदेश दिने ठाउँमा छन् भनेदेखि उहाँ बिचरा जबकि गरिब जनताको पक्षमा आज आएर चाहिँ देशको लागि यति धेरै काम गर्नुभयो, उहाँलाई लगेर थुनिराखिएको छ। त्यस भावनाले यो चाहिँ एकदमै उहाँ छिटै छुट्नुहुन्छ। यो मैले त चाहिँ नि भगवान्सँग पनि प्रार्थना गरेको छु, यो देशमा कसैलाई पनि अन्याय नहोस्, कसैलाई पनि चाहिँ नि यस्तो चाहिँ नि अत्याचार नहोस् भन्ने मैले चाहन्छु।
तपाईँले जसरी रासपालाई हामीले प्लेटफर्म बनाएर अगाडि बढिरहेको छु भन्नुभयो नि, यही प्लेटफर्म मार्फत मन्त्री हुनुभएको सुमना श्रेष्ठले राजीनामा दिएर अन्य पार्टीसँग छलाङ मार्ने प्रयास गरियो भन्ने आरोप लाग्यो, तर त्यहाँ पनि सफलता हातमा परेपछि फेरि रासपापट्टि फर्किने हल्ला छ नि, के हो साँच्चीकै प्लेटफर्मले काम गरिरहेछ?
होइन, अब यो हुन त म पोलिटिसियन मान्छे होइन, म एउटा सामाजिक अभियन्ता हुँ, तर मैले राजनीतिक जानेको छैन भने काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 को म क्षेत्रीय सभापति पनि हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीको है। र मैले चाहिँ योभन्दा अघिल्लो चुनावमा पनि मैले चाहिँ प्रदेश सभामा भाग लिएर चाहिँ झन्डै चाहिँ नि 6000 भन्दा बढी भोट ल्याएर एउटा सम्मानजनक मत ल्याएर आइसकेको मान्छे हो। त्यसो भए हुनाले हामीले चाहिँ के भन्नु, राजनीति गर्न नजाने पनि कर्म गर्न हामीले जानेका छौँ, सत्कर्म गरेर आएका छौँ। र अहिले हाम्रो सुमना श्रेष्ठ चाहिँ जुन यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर यहाँ माननीय बन्नुभन्दा अगाडि चरा मुसाको कुन चराको नाम हो, उहाँको नाम हामीले सुनेको थिएन। र यही आइसकेपछि उहाँले समानुपातमा चुनाव लड्नु भएको पनि होइन, यहाँ चाहिँ समानुपातिकबाट उहाँ जानुभयो, उहाँले आफ्नो क्षमता देखाउने मौका पाउनुभयो। जस्तो ताराबहादुर कुँवरसँग कति क्षमता छ, बोल्न सक्छ कि सक्दैन, हेर्दाखेरि लाटो जस्तो देखिन्छ, हिँड्दाखेरि लाटो जस्तो हिँड्छ, तर यसको क्षमता कति छ? तपाईँले मलाई बोल्ने मौका दिएपछि न मैले बोलेर तपाईँको आफ्नो क्षमता प्रस्तुत गर्न पाएँ। त्यही त हो, यो राष्ट्रिय स्वतन्त्र पार्टी उहाँलाई त्यो क्षमता दियो, क्षमता देखाउने मौका दियो, उहाँलाई सांसद बनाइदियो, उहाँ मन्त्री बनाइदियो। बनाइदिइसकेपछि उहाँले आफूले क्षमता देखाउन पाउनुभयो। तर त्यस्तो क्षमता पाउनु उहाँ भएको भए पहिल्यै यो रवि लामिछाने जन्मिनुभन्दा अगाडि नै उहाँले गरेर देखाएको भए भइहाल्थ्यो नि। र अहिले चाहिँ उहाँ बाहिर गइसकेपछि उहाँलाई अवहेलना गर्ने, उहाँलाई चाहिँ नि हामीले खिसीटिउरी गर्ने, उहाँलाई चाहिँ गाली गर्ने हाम्रो रासोपाको सच्चा साथीहरूको चाहिँ त्यो उद्देश्य छैन। तर उहाँ आउनुहुन्छ रासोपामा, किन भन्दा त्यहाँ जहाँ गए पनि देशको सेवा गर्ने हो, देशको सेवा गर्ने मान्छेलाई रासोपै ठिक हो। अन्त गएर कुनै उहाँले छलाङ मार्न सक्नुहुन्न। र अहिले उहाँ चाहिँ कसैले आश देखायो होला, त तिमी राजीनामा दिएर आऊ, म मन्त्री दिन्छु, खुर्कन आऊ भन्ने होला अथवा के भन्ने होला, अथवा उहाँलाई पनि के लाग्यो होला जानुभयो, त्यसमा केही छैन। उहाँलाई हामीले कसैले पनि गाली गर्दैन, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि पनि स्वागत गर्न हामीले पाऊँ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा है त्यो।
भनेपछि सुमना श्रेष्ठको, तपाईँ आफै डाक्टर साहब हुनुहुन्छ, सुमना श्रेष्ठको क्षमता रासपाले चिनेन कि रासपाले चाहेको भन्दा धेरै क्षमता उहाँमा देखेर उहाँ राजीनामा दिन बाध्य हुनुभयो कि, अथवा रासपा जस्तो व्यक्तिलाई, रासपा जस्तो पार्टीलाई सुमना जस्तो व्यक्ति आज भोलि र पर्सि आवश्यकता छ भनेर फेरि स्वागत गर्ने तयारी हुनुहुन्छ?
अब यो सुन्नुहोस्, अब यो सबै कुरो उब्जानी उब्जाएको चाहिँ हाम्रा जीएनजीका भाइ बहिनीहरूले यो चाहिँ जुन यो आँट गरे, हिक्मत गरे, उनीहरूले आज यो परिवर्तन ल्याइदिए।
होइन, सिधा भनिदिनुहोस् न मेरो प्रश्न।
उनीहरूलाई म जतिजना चाहिँ उहाँ सदा शहादत प्राप्त गर्नुभयो, देशको लागि शहीद बन्नुभयो, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र उहाँहरूका साथी, उहाँका अभिभावकहरू, उहाँहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र उहाँ के अरे चाहिँ हाम्रो यो अब यसैको बलमा टेकेर हामीले चाहिँ जुन यो देशमा केही गर्नको लागि चाहिँ नयाँ नयाँ एकदम राजनीतिक कलङ्क नलागेको, कुनै भ्रष्टाचार नलागेको हाम्रो चाहिँ नि निष्कलङ्कित व्यक्तित्वहरू मन्त्री बन्नु भएको छ, प्रधान न्यायाधीश जस्तो मान्छे भन्नुभएको छ।
होइन, मैले सोधेको प्रश्न हजुरलाई, सुमना श्रेष्ठको क्षमता रासपाले चिनेन कि तपाईँहरूलाई चाहेको भन्दा धेरै क्षमता भएको कारणले बाहिरिनु भयो, सिधा भनिदिनुहोस् न।
उहाँको क्षमता त्यो पनि त्यसो उहाँको जस्तो क्षमता मसँग पनि छ। हेर्नुहोस्, मलाई यदि मौका दिने हो, मलाई मान्य बनाइदिने हो, मन्त्री बनाइदिनु, उहाँले भन्दा बढी काम मैले पनि गरेर देखाउन सक्छु। तर के भन्दा क्षमता त प्लेटफर्म पाए गर्ने होइन भने उहाँलाई प्लेटफर्म दियो त कसले? राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्लेटफर्म दियो, अनि दिइसकेपछि त्यस्तो क्षमता भए पहिले देखा भए भइहाल्थ्यो नि।
भनेपछि
त्यसमा उहाँलाई हाम्रो रिस त अलिकति पनि छैन, तर उहाँलाई हामी सम्मान गर्छौँ, हाम्रो नेता
सुमना श्रेष्ठलाई चिनाएकै रासपाले हो त्यसो?
हो।
यसभन्दा अगाडि चरा मुसाको भन्नुभयो, के नाम थियो त्यो थाहा छैन।
हो थिएन, मलाई त नामै सुनेको थिएन जीवनमा मैले कहिले पनि।
भनेपछि त्यति असक्षम व्यक्ति हो त जो सुमना श्रेष्ठ?
हामी असक्षम नभनौँ न, उहाँ जस्तो उहाँको क्षमता कति छ भनेर देखाउने काम त रासोपाले गर्यो नि त।
तपाईँको पार्टीमा नआइदिएको भए सुमना श्रेष्ठ चिनिँदैन थियो।
रासोपाको प्लेटफर्ममा आएर उहाँले क्षमता देखाउन पाएको होइन भने।
हिजो जस पनि त लिएको होला नि त, रासपामा रहँदा अर्थात् मन्त्री रहँदा सुमना श्रेष्ठले गर्नुभएको कामबाट त रासपाले जस लिएको होला नि।
सुन्नुहोस्, सुमना म्याम, सुमनाले भन्दा बढी धेरै काम त हामीले जिल्लामा गरेका छौँ है, त्यो हाम्रो त नदेखिया मात्रै हो। हामी त आज 3 वर्ष कति भयो, एक दिन पनि हामीले फुर्सद लिएर बसेका छैनौँ कि हामी सङ्गठन विस्तारदेखि लिएर पुरा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी के हो भनेर हामी चिनाउनको लागि मरिहत्ते हालेका छौँ। हामी दिन रात 12 बजी राति 2 बजीसम्म चाहिँ नि हामी दौडिराखेका हुन्छौँ भने उहाँले त्यो गरेको कुरो ठुलो कुरो मैले मान्दिनँ। उहाँको कामै त्यही काम गर्नको लागि उहाँ जानुभयो, त्यो काम गर्नुभयो, कुन चाहिँ ठुलो कुरो गरेको छ र त्यो उहाँले भन्दा बढी काम त ताराबहादुर कुँवरको फेसबुक प्रोफाइलमा गएर हेर्नुहोस्, उहाँले भन्दा 10 गुणा बढी काम त डाक्टर ताराबहादुर कुँवरले गरेको छ। ढुक्क हुनुहोस्।
यदि त्यसो हो भने तपाईँ किन फेरि सुमना श्रेष्ठलाई, तपाईँभन्दा कमजोर व्यक्ति हुनुहुन्छ भने सुमना श्रेष्ठलाई फेरि किन स्वागत गर्ने तयारी गरिराख्नु भएको छ?
होइन, यसो कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई पनि प्रतिशोध गर्दैन, जो आए पनि स्वागत छ। किन भन्दा यहाँ धेरै हाम्रो सभापतिज्यूले भन्नुभएको छ, अब गाडी चलिसक्यो, को बाटोमा ओर्लिन्छन् को चढ्छन् त्योसँग सरोकार छैन, गन्तव्यमा गाडी पुग्छ भनेर भन्नुभएको छ नि। गन्तव्यमा पुग्छ, यहाँ कसलाई चाहिँ नि ओर्लिन मन लाग्छ, कसलाई चाहिँ नि चढ्न मन लाग्छ, त्यो आफ्नो आफ्नो कुरो हो। त्यसमा हामी कसैलाई ओर्ल्यो भनेर गाली गर्न पनि मिल्दैन, कोही चढ्यो भनेर नआइज भनेर पनि मिल्दैन कुरो त्यो।
डाक्टर साहब, तर रासपा सुमना श्रेष्ठ र बालेन शाह मिलेर पार्टी खोल्यो भने हामी सकिन्छौँ भनेर त्रासको कारण पो हो कि भन्ने पनि।
सुन्नुहोस्, यो के भन्दा कसैले पनि पार्टी खोलेर केही पनि हुनेवाला छैन। किनभने बरु जसले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, नयाँ पार्टी खोल्ने मान्छे चाहिँ बरु रासोपामै आएर बरु उहाँहरूले के चाहिए हो त्यो खोजेर बरु यही पार्टी मिलेर सबैजना देश बनाउन, किन नयाँ नयाँ पार्टी खोलिरहनु पर्यो? पार्टी त दुनियाँ आजसम्म हामीले के अरे चाहिँ म 45 सालदेखि म जस्ता तस्तो छु, आजसम्म त्यस्तो 50वटा 100वटा पार्टी देखिसक्यौँ। आखिर हुने बेला दुईटा तिनवटा हुन्छन्। त्यसो भए हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टी त निर्विकल्प अब आउने चाहिँ नि यो जुन हाम्रो वैशाख फागुन 21 गते चुनाव घोषणा गरेको छ नि, त्यो फागुन 21 गते चुनाव हुनैपर्छ। त्यो चुनाव हुँदाखेरि हाम्रो चाहिँ नि ऊ चाहिँ कमसेकम चाहिँ तपाईँको अत्याधिक बहुमत 2/3 भोट ल्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जित्छ। अनिखेरि अनि यो देशमा चाहिँ के के गर्न पर्ने, कस्ता राम्रा कामहरू गर्न पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाउँछ।
अब यो भन्दै गर्दा तपाईँहरू रासपा कुनै पनि हालतमा गलत छैन भन्नुहुन्छ, तर जनताले रासपालाई पनि गलत देख्न थालिसकेको छ। अब
होइन, यो सुन्नु न, अब कसैले पनि दुध र पानी राख्दैपछि दुधलाई दुधै भन्नु पर्यो, पानीलाई पानी भन्नु पर्यो कि यहाँ पानीलाई त दुध भनिदिने, दुधलाई चाहिँ पानी भनिदिने मान्छेहरू छन्, त्यो त सबैले बुझेकै छ। यो बारेमा हामीले केही कुरा गरिरहन आवश्यक छैन। त्यसो भए हुनाले हामी शुद्ध के भन्दा राजनीतिक पार्टीमा आउने मान्छे देशको सेवा गर्छु भनेर कुनै सार्वजनिक पद धारण गरिन्छ भने त्यहाँ पैसा कमाउन आउने होइन, त्यहाँ बालबच्चा पढाउनलाई म पैसा कमाउँछु, घर बनाउँछु, विदेश घुम्छु भनेर आउने होइन। यहाँ भनेको पवित्र उद्देश्यले देशलाई केही योगदान गर्छु भनेर आउने हो। त्यस्ता मान्छेले आएर गर्दा हो। आजभन्दा अगाडि आउने मान्छे के हो, पैसा पनि कमाउँछु, सेवा पनि गर्छु, नाम पनि कमाउँछु, दाम पनि कमाउँछु भनेर आउँदाखेरि त्यो झिसमिस मिसकस भयो। त्यसो भए उनीहरूले भ्रष्टाचार गरे, भ्रष्टाचार गरेपछि उनीहरूको पनि बाध्यता थियो होला। अब त्यस्तो बाध्यता हुने नसक्ने मान्छे, कमाउनु पर्ने मान्छे उतै बसेर व्यापार गर्ने, उतै कमाउने। अब नेपालको राजनीति गर्ने मान्छेले क्लियर कट भएर देशको सेवा गर्छु भनेर आउनुपर्छ। होइन पैसा पनि कमाउँछु, गाडी पनि किन्छु, काठमाडौँमा घर पनि बनाउँछु, विदेश पनि घुम्छु भनेर सपना बोकेर राष्ट्रिय अब राजनीति गर्ने हो भनेदेखि त्यो चाहिँ दिवा स्वप्न हुनेछ मेरो विचारमा।
अहिले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरभित्र भेटेका कुराहरूमा पैसामा विभिन्न खालका टिका टिप्पणी आए। त्यो पैसा नक्कली हो, त्यो भिडियो नक्कली बनाइएको हो, एआईबाट बनाइएको भनियो, त्यसलाई चाहिँ रासपाले कसरी हेरिरहेछ?
यो चाहिँ कस्तो भने लाटोले पनि देखेको छ, सबैले देखेको छ। यो जानी जानी त्यत्रो पैसा यो आज हाम्रो नेपालको गरिब जनतालाई हरिकङ्गाल बनाएर जुन लुटिएको पैसा हो, त्यो लुट ओरिजिनल पैसा हो, त्यो कुनै चाहिँ त्यो बनावटी होइन, सबैले देखेको छ। त्यहाँ त्यत्रा त्यत्रा चाहिँ कोठै बनाएर पैसा राखेका छन्। फेरि त्यस्ता अपराधीहरूलाई चाहिँ नि मेरो मान्छे नेता भनेर बचाउने काम गरिराखेका छन्। यो चाहिँ नि यो धरती मातामा कस्तो कस्तो देख्न पाइन्छ। त्यसले गर्दाखेरि उहाँहरूले यो चाहिँ के भन्दा देशलाई हरिकङ्गाल बनाएर बटुलेको सम्पत्ति हो, त्यो कालो धन हो, त्यो कालो धन चाहिँ पाप धुरीबाट कराउँछ भनेर भन्थे। यदि जनताले नसक्ने भए, जनताले नसक्ने भएपछि यो भगवानै लागेर चाहिँ उनीहरूको त्यो चाहिँ पापको भैँटो भरिएको हो, त्यो पाप धुरीबाट कराउँछ भने धुरीबाट कराएको हो।
कतिपयले पशुपतिले तिनवटा आँखा खोलेपछि पैसा भित्र अर्थात् घरभित्र राखेको पैसा देखिए भने साँच्चीकै पशुपतिले आँखा खोलेको हो त तिनटै आँखा खोलेको हो?
महादेवको तीन नेत्र बल्छ भनेर भन्छ नि, महादेवको पनि तीन नेत्र बल्छ पैसा भन्ने कुरो। अब त्यहाँ आउने साथीहरू इमान्दार साथीहरूले त पैसा लगेनन् होला, कसैले त्यस्तो लोभीहरूले लगे पनि होला भनेपछि त्यो त्यस्तो लाखौँ मान्छे आएको ठाउँमा के के भयो होला, के के भयो होला, त्यो कसैलाई हामी आक्षेप नगर्छौँ। तर त्यस्तो हुँदाखेरि पनि त्यहाँ चाहिँ त्यत्रो विधि कोठैभरि पैसा हुनु भनेको तपाईँको हेर्नुहोस्, हामी नेपाली जनता चाहिँ के अरे 1000 रुपियाँ पैसा नभएर मान्छे बाटोमा चाहिँ गाडी चढ्न नपाएर पैदल यात्रा गरेर हिँडिराखेका छन्। मान्छे खान नपाएर चाहिँ एउटा पाउरोटी, बम पाउरोटीको कति भनेर सोधेर चाहिँ 1 रुपियाँ के अरे पैसा आफ्नो अनुसार खान परिरहेको छ। यस्तो उपचार गर्ने ठाउँमा एउटा डाक्टर जताउन नसकेर एउटा सिटामोल किनेर मागेर खान परिरहेको छ। यस्तो ठाउँमा यस्तो अपराध गरेपछि पाप धुरीबाट कराएको, यस्तो अझ अरू कसले लुटेको छ तिनीहरू सबको धुरी पाप धुरीबाट कराउँछ। यो सबै भगवान्ले देखाउँछन्, हामी मान्छेले केही देखाउनु पर्दैन। अहिले मान्छेले गरेर भएको नि होइन, सबै यो भगवान्ले गरेर पाप धुरीबाट कराएको हो।
यो अरूको पाप त धुरीबाट करायो, रासपाको पाप चाहिँ कहाँबाट कराइरहेको छ? सधैँ जसो विवादमा आइरहन्छ नि रासपा।
रासोपा सुन्नु न, तपाईँ पत्रकारज्यूहरूले के बुझ्नुहोस् भने रासोपा जन्मेकै भर्खर हो त बाबा। रासोपाले गएर कुन चाहिँ भ्रष्टाचार गरेको छ, के चाहिँ गरेको छ? रासोपा भनेको देश बनाउन, आज रासोपा नजन्मिएको भए आज यो भ्रष्टाचारको पोल खुल्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको कारणले आज यो सबै खुलेको त यो चाहिँ के अरे व्हाइट बडी काण्ड, तपाईँको चाहिँ के अरे चिया बगान काण्ड, तपाईँको चाहिँ यो के अरे यो बालुवाटार काण्ड, यो चाहिँ नि के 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 थुप्रो काण्ड छ नि, यो सबै बाँसबारी जुत्ता कारखाना कपडा काण्ड, तपाईँको बाल मन्दिर काण्ड, के के काण्ड भन्छ, यो सबै अर्बौं अर्ब लुटिएको छ।
भुटानी शरणार्थी
यी सब मिलेर शक्तिको भरमा खाएको छन्।
होइन, त्यो अरूलाई धारे हात लगाउँदै गर्दा तपाईँहरू पनि त हिजो विवाददेखि, हिजो महामन्त्री विवाददेखि आज सभापति विवाद हुँदा हुँदा सभापति भगाएको विवाद पनि त छ नि रासपामा। तपाईँ एउटा कुरो के बुझ्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जम्मा 4 महिना हो कि कति बसेको छ। 4 महिनामा हाम्रो सभापतिले यो के अरे यो 35-36 वर्षको उसमा 4 महिनाको जिम्मा हामी लिन तयार छौँ भनेर उहाँले भन्नुभयो नि। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले नि कसैले भ्रष्टाचार गरेका छन् भने कारवाही गर्नुपर्छ, बढीभन्दा बढी चाहिँ नि उसलाई चाहिँ नि सजाय दिनुपर्छ भन्ने मैले चाहिँ त्यो माग पनि गर्छु। यदि भ्रष्टाचार गर्ने देशलाई लुट्ने मान्छेलाई त अब फाँसी दिनुपर्छ, झुन्डाउनु पर्छ। अब पनि यस्तो नरम लचकदा हुँदैन, देशलाई बर्बाद पार्ने मान्छेलाई कुनै हालतमा पनि छोड्नु हुँदैन।
हामी भिडियोको अन्त्यमा छौँ। सम्पूर्ण नेपाली जो हिन्दू धर्मावलम्बी अर्थात् नेपालीहरूले मान्ने महान चाड विजय दशमी सँगसँगै दीपावली छठको उपलक्ष्यमा रासपा अर्थात् तपाईँ डाक्टर तरहर कुँवरले केही भन्न चाहनुहुन्छ? मैले मेरो चाहिँ काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 तथा काभ्रे जिल्लाभरि अथवा देशैभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, विश्वभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ यो 2082 सालको बडा दसैँ, दीपावली, छठ लगायत लोछार लगायत सम्पूर्ण नेपाल सम्बत लगायत सम्पूर्ण चाडपर्वहरूको यहाँहरूलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र देशैभरि कसैलाई पनि अभाव नहोस्, कसैको घरमा पनि आँसु नबगोस्, कसैको घरमा पनि चाहिँ नि कुनै पीडा नहोस्, कोही बाढी पहिरो एक्सिडेन्ट दुर्घटना कसैको नपरोस्, एकदम सबैको सुखमय होस् भन्न चाहन्छु। र मैले चाहिँ अब आउने फागुन के अरे यो वैशाख 21 फागुनको 21 गते चुनाव भएको छ, त्यो चुनाव तोकिएको छ, त्यो बेलैमा होस्, भगवानसँग प्रार्थना पनि गर्छु, त्यसलाई कुनै बहानामा सार्ने काम नहोस्। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ फागुनमा गर्ने भनेको अधिवेशन छ, त्यो महाधिवेशन छ, त्यो महाधिवेशन पनि अब यो चुनावको कारणले केही पर सर्ने सङ्केत हामीले देखेका छौँ। अगाडि ल्याउँदाखेरि त्यो चाहिँ नि के अरे देश अलि नभ्याउने भयो भने देशैभरि जिल्ला अधिवेशन, वडा अधिवेशन, नगर अधिवेशन गर्न पर्ने भएको हुनाले अलि नभ्याउने देखिया हुनाले हाम्रो अधिवेशन पनि अलिकति सर्ने देखिएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जुन जुन पार्टीको भए पनि, जुनसुकै पार्टीमा रहे पनि आखिर हामी दाजुभाइ हौँ। कसैले एकले अर्को पार्टीको मान्छेलाई गाली गर्ने, एकले अर्को पार्टीलाई चाहिँ घोचाउने के अरे घोचाउने र कसैले कसैलाई झुटा दोषहरू लाउने काम कसैले पनि नगरौँ, सबले एकले सम्मान गरौँ। जुनसुकै पार्टीमा बसे पनि हामी दाजुभाइ हौँ, सबैलाई माया गरौँ। सबै पार्टीका साथीहरूलाई यो 2082 सालको चाहिँ नि विजयादशमी, छठ, नेपाल सम्बत, लोछार लगायत चाहिँ सम्पूर्ण पर्व, तिहार लगायत सम्पूर्ण पर्वहरूको एकमुष्ट शुभकामना टक्राउँदै म डाक्टर ताराबहादुर कुँवर, काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 को राष्ट्रिय।